यससँगै रसुवागढी नाकाबाट जोड्ने 149 किलोमिटर लामो रातोमाटे जिलोङ नेपालतर्फको खण्ड 400 केबी प्रसारण लाइनको निर्माणमा चीनको सहयोगको अपेक्षा टुङ्गिएको छ। अब नेपालले रसुवागढीदेखि नुवाकोटको रातमाटेसम्म 70 किलोमिटर प्रसारण लाइन निर्माण गर्नुपर्नेछ। चीनका राष्ट्रपति सी जिनपिङको हालै भएको नेपाल भ्रमणमा उक्त परियोजनामा चीनको सहयोगको प्रतिबद्धता आउनेमा नेपाल सरकार आशावादी थियो, तर स्पष्ट रूपमा सोही परियोजनालाई लक्षित गरेर प्रतिबद्धता नआएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बताएको छ। हालसम्म भारतसँग मात्रै अन्तर्देशीय प्रसारण लाइन जोडिएको नेपालका लागि वैकल्पिक मार्गको रूपमा चीनसँग प्रसारण लाइन जोड्नु आवश्यक छ। प्रसारण लाइनका विषयमा सहमति भए पनि सबस्टेसन निर्माणको विषयमा स्पष्ट केही कुरा आएको छैन। यसबाट आफ्नो भूमिमा पर्ने सबस्टेसन पनि सम्बद्ध देशले नै निर्माण गर्नुपर्ने देखिएको छ। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको रातमाटे न्यू बुटोल हेटौडा प्रसारण लाइनको एक प्रमुख सब स्टेसन पनि रातमाटेमै बन्नेछ। त्यसैले नेपाल चीन अन्तर्देशीय प्रसारण लाइनलाई एमसिसीको रातमाटे सब स्टेसनमा जोड्न पाए उक्त परियोजनाको विकासकर्ता नेपाल विद्युत प्राधिकरणलाई आर्थिक भार कम पर्ने अपेक्षामा छ। तर चीनसँग जोडिएर आउने उक्त प्रसारण लाइनलाई आफ्नो सब स्टेसनमा स्थान दिन एमसिसी हिचकिचाइरहेको प्राधिकरणको स्रोतले बतायो। त्यसैले परियोजनाले रसुवागढीदेखि त्रिशुली 3B हबसम्मको प्रसारण लाइनलाई तानेर सोही हबमा जोड्ने अर्को विकल्प पनि लिन सक्ने सम्भावना छ।